सीडब्ल्यूसी लिग टूको तयारी अनुरूप नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्काको डेभलपमेन्ट क्रिकेटसँग 3 दिवसीय ओडिआई खेल्नेछ। 3वटा ओडिआई म्याच खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जेरा, कुशल भुर्तेल, अर्जुन साउद, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको नाम सार्वजनिक भएको छ। यो टिमको कप्तानी रोहित कुमार पौडेलले गर्नेछन्। नेपालले श्रीलङ्कामा अभ्यास सँगसँगै प्र्याक्टिस खेलहरू पनि खेल्नेछ। दोस्रो सेप्टेम्बरबाट प्र्याक्टिस सिजन सुरु हुने नेपालको तेस्रो सेप्टेम्बरमा पहिलो ओडिआई म्याच खेल्नेछ भने चौथो सेप्टेम्बरमा प्र्याक्टिस गर्नेछ र पाँचौँ सेप्टेम्बरमा दोस्रो ओडिआई म्याच खेल्नेछ र छैटौँ दिन प्र्याक्टिससँगै सातौँ सेप्टेम्बरमा थर्ड ओडिआई म्याच खेल्नेछ र आठौँ दिन प्र्याक्टिस गर्दै नेपाल त्यहीँबाट क्यानाडाको लागि आइसिसी सीडब्ल्यूसी लिग टूको प्र्याक्टिस म्याच सकिएपछि क्यानाडा लाग्नेछ।